सुदुरपश्चिम प्रदेशमा मुख्यमन्त्री कमल बहादुर शाहको राजीनामापछि गत चैत 23 गते संविधानको धारा 2 बमोजिम मुख्यमन्त्रीमा दाबी पेश गर्न प्रदेश प्रमुख नाजिर मियाले आह्वान गरेका थिए। प्रदेश प्रमुखले दिएको समयको अन्तिम दिन नागरिक उन्मुक्ति पार्टीका दुईजनाको मुख्यमन्त्रीमा दाबी पेश भएपछि प्रदेश प्रमुख मियाले कसैलाई पनि नियुक्त गरेनन्। उन्मुक्तिका लक्ष्मण किशोर चौधरी र सोही पार्टीका कैलाश चौधरीले मुख्यमन्त्रीमा दाबी पेश गरे। आफ्नो भागमा परेको मुख्यमन्त्री नपाएपछि एकीकृत समाजवादीले काङ्ग्रेसले समर्थन गरेका लक्ष्मण किशोर चौधरीलाई समर्थन गरेपछि बालुवाटारमा फेरि अर्को निर्णय भयो। सो निर्णय बमोजिम मुख्यमन्त्री बन्नका लागि एकीकृत समाजवादीका दीर्घ सोडारीले लक्ष्मणलाई दिएको समर्थन फिर्ता लिए। त्यसपछि पुनः 2 दिनको समय लिएर वैशाख 6 भित्र नयाँ सरकार गठन गर्न दलहरूलाई आह्वान गरेका छन्। प्रदेश प्रमुखको यो कदमसँगै सत्ता गठबन्धनबाट नेकपा एकीकृत समाजवादी सुदुरपश्चिम प्रदेश संसदीय दलका नेता दीर्घबहादुर सोडारीलाई मुख्यमन्त्रीको रूपमा अघि सार्ने तयारी गरेर दाबी पेश गर्ने तयारी गरेको थियो। तर नेकपा एमाले दीर्घ सोडारीप्रति सकारात्मक छैन। विभिन्न विवाद र मुद्दामा मुछिएको व्यक्ति मुख्यमन्त्री बनाउँदा राम्रो सन्देश नजाने एमाले नेताहरूको बुझाइ छ। यद्यपि अहिले एमालेमा मात्रै नभई अन्य गठबन्धन दलमा पनि आन्तरिक समस्याहरू भएको एमालेको दाबी छ।
हामीले केन्द्रीय सत्ता राजनीतिक गठबन्धनमा रहेका दलहरू, हामी समेतका दलहरूले सुदुरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादीका उम्मेदवारलाई चाहिँ हामीले मुख्यमन्त्रीको रूपमा चाहिँ समर्थन गर्ने भन्ने कुरा सहमति भइसकेको चाहिँ छ र तदनुरूप हिजो मात्रै पछिल्लो विकसित घटनाक्रममा एकीकृत समाजवादीले योभन्दा अगाडि गरेको समर्थनलाई फिर्ता लिएको चाहिँ छ र नयाँ सरकार गठनको लागि प्रदेश प्रमुखले चाहिँ आह्वान पनि गरिसक्नु भएको चाहिँ छ। हामी केन्द्रीय सत्ता गठबन्धनका राजनीतिक दलहरू जो सुदुरपश्चिम प्रदेशमा पनि छौँ, हामीहरूको बिचमा छलफल चलिरहेको चाहिँ छ र केन्द्रीय गठबन्धनले गरेको निर्णय बमोजिम सुदुरपश्चिम प्रदेशमा एकीकृत समाजवादीका उम्मेदवारलाई नै हामीले मुख्यमन्त्रीको रूपमा चाहिँ अगाडि सार्छौँ।
सत्ता साझेदार नेकपा एमाले मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादी प्रदेश संसदीय दलका नेता दीर्घबहादुर सोडारीलाई स्वीकार गर्न नसक्ने अडान लिएपछि सुदुरपश्चिमको सत्ता राजनीति थप पेचिलो बन्ने देखिन्छ। एमालेको अडानका कारण मुख्यमन्त्री पदमा अहिलेसम्म दाबी पेश हुन सकेको छैन। तर संविधानको धारा 168 को उपधारा 2 अनुसार नै पुनः मुख्यमन्त्रीको आह्वान भएकाले सत्ता गठबन्धनको सहमति अनुसार एकीकृत समाजवादीले मुख्यमन्त्रीमा दाबी पेश गर्ने तयारी गरेको छ।
तत्कालीन समयमा सहमति भएको कुरा सुदुरपश्चिम प्रदेश चाहिँ नेकपा एकीकृत समाजवादीलाई दिने भन्ने चाहिँ भएको र अन्तिममा आएर नेकपा समाजवादीलाई नभनिकन नागरिक उन्मुक्तिलाई घोषणा गरियो, जसमध्ये हामीले विभिन्न ठाउँमा जस्तै राष्ट्रिय सभाको उपाध्यक्ष होस् अनि चाहिँ अहिलेको वर्तमान दुईटा उपनिर्वाचनको कुरा होस् र बागमतीमा चाहिँ बिना विभागीय मन्त्रीको कुरा हुन्, यस्ता यस्ता कुरामा चाहिँ गरेका कुराहरू चाहिँ क्लियर नभइकन चाहिँ अलिकति नेकपा एकीकृत समाजवादी पक्षित रहेको हुँदा हामीले दबाब सिर्जना गर्नका लागि पनि यो गर्नुपर्ने बाध्यता सिर्जना भएको हो। अहिले नेकपा एकीकृत समाजवादीलाई पुनः चाहिँ सुदुरपश्चिम प्रदेशमा मुख्यमन्त्री दिने कुरा आएपछि अहिले चाहिँ हामीले हाम्रो सहमति अनुसार नै अगाडि बढ्ने निर्णय गरेका छौँ।
यता पुनः दाबी पेश गर्न आह्वान भएपछि काङ्ग्रेस र रेशम पक्षधर नागरिक उन्मुक्ति भने रुष्ट भएका छन्। मुख्यमन्त्रीमा दाबी पेश गरेका नागरिक उन्मुक्ति पार्टीका सांसद लक्ष्मण किशोर चौधरीले कानुनी उपचार तथा अन्य वैकल्पिक कदम चाल्ने बताएका छन्।
संविधानको मर्म विपरीत छ र उहाँले राजनीतिक दल भनेर संविधानको 168 को धारा उपधारा 2 अन्तर्गत राजनीतिक दलबाट चाहिँ समर्थन सहितको उहाँले दाबी पेश गराउनु भएको थियो, माग गर्नुभएको थियो। तर उहाँले राजनीतिक पार्टीलाई आधार मानेर उहाँले यो अहिले समय लम्ब्याउनु भएको छ अथवा हामीलाई बदर गर्न खोज्नु भएको छ। सरासर उहाँ चाहिँ यसको नैतिक जिम्मेवारी उहाँले नै लिनुपर्दछ र उहाँले जुन यस किसिमको संविधानलाई मिच्ने जुन कार्य गर्नुभएको छ, यसको विरुद्ध हामी चाहिँ न्यायालयमा जान्छौँ।
53 सदस्यीय सुदुरपश्चिम प्रदेश सभामा मुख्यमन्त्री नियुक्तिका लागि 27 सदस्यको समर्थन चाहिन्छ। हाल नेपाली काङ्ग्रेसका 18, माओवादी केन्द्रका सभामुख सहित 11, एमालेका 10, नाउपाका 7 छन्। त्यस्तै एकीकृत समाजवादीका 4, राप्रपाका 1 र 1 स्वतन्त्र सांसद छन्। रिक्त रहेको एक सांसद पदमा यही वैशाख 15 गते उपनिर्वाचन हुँदैछ।
यस्तो अङ्कगणितका बीच सोडारीले मुख्यमन्त्रीका लागि 27 जना सांसद आफूतिर भएको देखाउन सक्नुपर्छ। यस्तो अवस्थामा एमाले, माओवादी र समाजवादीका 24 सांसद भए पनि बाँकी 3 सांसद सोडारीले खोज्नुपर्नेछ। रञ्जिताको पक्षमा 2 सांसद रहे पनि दलको नेता रेशम पक्षधर हुँदा सोडारीलाई सहज देखिँदैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।